धन्यवाद। वैज्ञानिक वन व्यवस्थापन जिल्ला महासङ्घका अध्यक्ष मधुविलास अधिकारीज्यूलाई। र त्यसै गरी हामी परिचयात्मक कार्यक्रममा कार्यक्रम गर्दै गर्दाखेरि हाम्रो तीनवटा वन अलि ढिलो गरेर आउनुभयो। कृपया अध्यक्षज्यूहरू अगाडि आएर आफ्नो वनको परिचय दिइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। नवदुर्गा सामुदायिक वन सयपत्री र थुम्की देवी सामुदायिक वनका अध्यक्षज्यूहरू अगाडि आएर परिचय दिनुहुन म हार्दिक अनुरोध गर्न चाहन्छु। परिचय सँगसँगै आफ्नो वनको अवस्थाको बारेमा जानकारी दिनुहुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
टीकाराम महतो, सयपत्री हरियाली सामुदायिक वनको अध्यक्ष।
नरबहादुर विश्वकर्मा, मेरो घर काउसती नगरपालिका वडा नम्बर 4 र म नवदुर्गा सामुदायिक वनको अध्यक्ष।
नाम धर्म थापा, सामुदायिक वन।
हजुर।
उपभोक्ता समूहको अध्यक्ष।
टिका।
परिचयात्मक कार्यक्रम पनि हामीले सकिसकेका छौँ। त्यसै गरी म वैज्ञानिक वन व्यवस्थापन केन्द्रीय महासङ्घका सदस्य गोमा पौडेलज्यूलाई आफ्नो मन्तव्य राखिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। आजका सञ्चालक नन्दकला महतोज्यू र आज स्वागत कार्यक्रमका सभाध्यक्षज्यू र गण्डकी प्रदेश मन्त्रीज्यू, माननीयज्यू र यसै गरी हाम्रो डिभिजनल वन कार्यालयका वन अधिकृत विष्णु अधिकारीज्यू, यसै गरी सब डिभिजन वन कार्यालयका अधिकृत सूर्य सिंह गुरुङज्यू, यसै गरी प्रदेश संयोजक तथा मध्यविन्दु सामुदायिक वनका अध्यक्ष तेजबहादुर केसीज्यू, यसै गरी जिल्ला अध्यक्ष मधुविलास अधिकारीज्यू, यसै गरी जिल्ला कोषाध्यक्ष श्री बहादुर सोतीज्यू लगायत सम्पूर्ण सामुदायिक वनबाट आउनुभएका अध्यक्ष, सचिव, उपाध्यक्ष तथा विभिन्न सङ्घ संस्था वनबाट आउनुभएका प्रतिनिधिज्यूहरू, म आज साँच्चै खुसी पनि र यही हलमा बिदाई गर्न पायौँ र आज यही हलमा हामी आज डेफो साहबलाई स्वागत गर्न पाउँदा पाउँदै हामी मन्त्रीज्यू पनि हामी सामुन्ने भेट हुन पायौँ र माननीयज्यू पनि हाम्रो सामुन्ने आज भेट हुन पाउँदा धेरै हामी भाग्यमानी भन्न चाहन्छु। किनभने आज वनका विभिन्न गतिविधि र विभिन्न वनबाट गुज्रिएका समस्याहरूलाई सबै कुराहरू हाम्रो जिल्ला अध्यक्ष र कोषाध्यक्ष र अहिले प्रदेश संयोजकज्यूले पनि भन्नुहुन्छ। म केन्द्रीय सदस्य भए पनि आजको कार्यक्रममा अलि ढिला आएँ, त्यसमा क्षमा माग्न चाहन्छु। म यस सयपत्री हरियाली सामुदायिक वनको सचिव पनि, वैज्ञानिक वन व्यवस्थापनको केन्द्रीय सदस्य पनि म गोमा पौडेल, म आफूलाई भाग्यमानी भन्न चाहन्छु आजको दिन, किनभने विभिन्न वनका समस्याहरू हामी माझ गुज्रिँदै आएका पनि थियो, गुज्रिरहेको पनि थियो। तथापि हामी गुज्रिरहेको अवस्थामा पनि हाम्रो डिभिजनल वन अधिकृत बसन्त केशव अधिकारीलाई हामीले यही हलबाट बिदाई गऱ्यौँ र अस्ति डिभिजनल वन कार्यालयमा पनि हामी उहाँलाई स्वागत तथा बिदाई गर्ने कार्यक्रम पनि सरेक भएकै थियौँ। र मलाई लाग्छ साँच्चै वनका समस्याहरूलाई अगाडि बढाइदिनु हुनेछ। हाम्रो मन्त्रीज्यू पनि आउनुभएको छ र हाम्रा यी सुक्खा खडा रुखहरू भनेर अघि नै हामीले भन्नुभयो र यो सुक्खा खडा पनि हामीले साँच्चै हामीले गर्न पाउने, उपभोग गर्न पाउनेछौँ भन्ने जिज्ञासा लिएका छौँ। यसै गरी हामीले यो वैज्ञानिक वन व्यवस्थापन कार्ययोजना छिटोभन्दा छिटो हामीले सहज तरिकाले हामीले बुझ्ने पक्कै पाउनेछौँ भन्ने हामीले जिज्ञासा लिएका छौँ। र हाम्रो मन्त्रीज्यू, माननीयज्यू लगायत हाम्रो डिभिजन वन कार्यालयका अधिकृतज्यू पनि हामी सामुन्ने हुनुहुन्छ। उहाँले हामीलाई आज सान्दर्भिक सल्लाह सुझावका साथ र वनलाई कसरी लैजानुपर्छ भन्ने कुराहरू हामीलाई पक्कै प्रतिबद्धताका साथ आज यस हलबाट उहाँहरू विदाई हुनुहुनेछ भन्ने राख्दै धेरै लामो समय पनि म बोल्न चाहन्न। समयको बावजुद हामी त खाना खाएरै आयौँ, तर खाना नखाएकोलाई ढिलो भएको होला भन्दै म यस आयोजक टिमलाई पनि धन्यवाद दिन चाहन्छु। र आज हामीसँग हुप्सीकोट स्थानीय महासङ्घको अध्यक्ष दुर्गाबहादुर गुरुङ योभन्दा पहिला हामीलाई विदाई कार्यक्रममा सरिक हुन सक्नुभएको थिएन र आज हामीसँग स्वागत कार्यक्रममा हुँदा उहाँलाई पनि धेरै आफ्नो कार्यव्यस्तताले अन्तै जानु पर्ने भएको हुनाले उहाँ उपस्थित रहनु भएन। आज हामीसँग आजकै सभा अध्यक्ष रहनुभयो, उहाँलाई नै धन्यवाद दिँदै अब उहाँहरूले पक्कै हामीलाई माननीयज्यू र मन्त्रीज्यूलाई हामी गण्डकी प्रदेशमै गएकी थिएँ, म पनि डेलिगेसनमै उहाँसँग सँगसँगै बसेर मन्त्रालयमै सँगसँगै बसेर गफ गरेका थियौँ र आज प्रत्यक्ष पनि यस हुप्सीकोटको यस जिल्लामा आएर उहाँले हामीलाई प्रत्यक्ष आज आफ्नो मार्गनिर्देशन दिनुहुनेछ भन्ने कुरा राख्दै म शुभकामना, छोटो मिठो शुभकामना अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद, नमस्कार।